नयाँ रानी कसरी पाउन, कसरी बनाउन सिकाइदिनु न। त्यो मेरो एक घार मुढेघारको मौरीले धेरै रानीको टुटी बनाएको छ, तर मौरी थोरै छ, किन होला? मौरीलाई कुन अवस्थामा एन्टीबाईटिक र भिटामिन सी को प्रयोग गर्नुपर्छ, यो कहाँबाट उपलब्ध गर्न सकिन्छ? कृपया यसको बारेमा भिडियो या त केही जानकारी गराइदिनु भए हुन्थ्यो कि सर। मेरो एउटा घारबाट 3 हुल निर्यास भए, पहिला 9 फ्रेम थियो, अहिले नयाँ रानी सहित 3 फ्रेमको घारमा 6 हुल निर्यास भएका 3 गोला नै सफल हुन्छ कि बिग्रन्छ? मौरी भाग्दा नयाँ रानी जान्छ कि पुरानो रानी जान्छ? प्रत्येक शनिबार क्युएनए को मेरो प्रश्नको उत्तर आउँछ कि भनेर प्रतीक्षा गरी बस्नुहुने सम्पूर्ण हाम्रा मौरी पालक, व्यवसायी, किसान, उद्यमी, हैन, यो नयाँ अथवा पुराना जो कोही चाहिँ मौरी पाल्न अगाडि बढ्नुभएका सबैलाई जय मौरीको अभिवादन। यहाँहरू सदा चाहिँ हाम्रो क्युएनए सेसनमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। क्युएनए सेसनमा हामीले फरक फरक विषयहरू राख्ने गर्छौँ, तैपनि हाम्रा विषयहरूलाई हाम्रो यो विभिन्न फेसबुक, इन्स्टाग्राम अथवा अरू चाहिँ युट्युब, टिकटक, यी विभिन्न सोसियल मिडियाहरूमा पनि हामीले चाहिँ त्यसलाई फेरि पुनः तपाईँहरूको प्रश्नको उत्तर पनि हामीले जोड्दै राख्ने गरिरहेछौँ। त्यसमा पनि तपाईँ निरन्तर फलो गर्दै गर्नुहोला, त्यहाँबाट पनि धेरै प्रश्नहरूको उत्तर प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट त तपाईँले गरि नै राख्नु भएको छ, त्यसमा चाहिँ कन्जुसाइ नगरिदिनु होला र कहाँबाट हेर्नु भएको छ त्यो पनि भन्नुहोला। र यो हाम्रो क्युएनए सेसनको जहिले पनि तपाईँहरूले चाहिँ आफ्नो नाम चाहिँ लेख्नुहोला। हामीले चाहिँ तपाईँहरूको आइडी जुन चाहिँ त्यसलाई हामीले आधार बनाएर मात्रै भन्ने गर्छौँ, तर त्यो आइडी भन्दा पनि तपाईँहरूको आफ्नो नाम र कुन ठाउँबाट प्रश्न सोध्दै हुनुहुन्छ त्यो कुरा राखिदिनु होला। आउनुहोस्, आजको हामी क्युएनए सेसनको सेसन सुरु गर्छौँ। हामीसँग प्रदीप फ्याङ भन्ने उहाँ चाहिँ FAYANG फ्याङ त होला, प्रताप फ्याङ भन्ने आउनु रहेछ। अब उहाँको के हो, अब यस्तो नामहरू चाहिँ विभिन्न उसको छ। सर, नयाँ रानी कसरी पाउन, कसरी बनाउन सिकाइदिनु न, नयाँ रानी कसरी पाउने बनाउने भने हो कि क्या हो, सिकाइदिनु। अब यो रानी बनाउने भन्ने कुरा हो कि जस्तो लाग्यो। तपाईँहरूले रानी बनाउने कुरा एकछिनमा यो क्युएनए सेसनबाट ठ्याक्कै यसरी बनाउने भन्न सकिँदैन। सामान्यतया हामी के भन्छौँ भने रानी चाहिँ हामीले 3 तरिकाले चाहिँ तयार गर्न सक्छौँ। एउटा चाहिँ यो आर्टिफिसियल क्विन ग्राफ्टिङ भन्छ, यो हाम्रो कृत्रिम तरिकाले मौरीलाई चाहिँ विशेष खालको परिकार अथवा विशेष खालको पद्धति अपनाएर यो के भन्छ ग्राफ्टेड रानी तयार गर्ने चाहिँ एउटा पद्धति छ। दोस्रो छ हामीले यो खास गरी यो सुपर सेडुर भन्छ अथवा वृद्धोदर, रानी वृद्धोदरको प्रक्रियाबाट रानी चाहिँ हामीले बनाउन सक्छौँ। र अर्को तेस्रो छ यो आपतकालीन रानो है, हामीले चाहिँ आपत अथवा आपत कहिलेकाहीँ मौरीहरू भागेर फुटेर यस्तो भएर चाहिँ तयार गर्ने तरिकाहरू हुन्छन्। यो विषयमा हामीले हाम्रो भिडियोमा धेरै पटक यो विषयमा राखिदिएका छौँ। तपाईँहरू हाम्रो योभन्दा अगाडिको भिडियो हेरेर थप रानी बनाउने बारेमा थाहा पाउन सक्नुहुनेछ। क्युएनए सेसनमा यो लामो सेसन छ, यसको ट्रेनिङ नै लिने हो भने झन्डै चाहिँ तपाईँको 17-18 दिनको ट्रेनिङ नै यहाँ लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसको प्रोसेस अलि धेरै लामो छ, त्यसलाई डिटेलमा तपाईँहरूले हाम्रा योभन्दा अगाडिको भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ है त। प्रेम नाग्युङ तामाङ भन्नुभएको छ। नायुङ तामाङ भनेको सर नमस्ते, मेरो एक घार मुढेघारको मौरीले धेरै रानीको टुटी बनाएको छ, तर मौरी थोरै छ, किन होला? अब मौरी थोरै भए पनि उनीहरूको पुरानो रानी भयो भने उनीहरूले चाहिँ के गर्छन् भने यो रानीलाई विस्थापित गरेर अर्को रानी तयार गर्न खोजिरहेको हुन्छन्। हो, यसैलाई चाहिँ सुपर सेड्युल भन्ने गरिन्छ। पुरानो रानीले अब चाहिँ काम गर्न सकेन, बुढो भयो, अब यसको अन्डा पार्ने अथवा अरू चाहिँ गतिविधिहरू सुस्त हुन थाल्यो भनेपछि मौरीले के गर्छन् भने अटोमेटिक त्यो रानीलाई विस्थापित गर्नको लागि सेलहरू चाहिँ उठाइदिन्छन्। त्यही भयो कि अन्डा मौरीले पारेको लार्भा अन्डालाई चाहिँ उनीहरूले क्विन सेलमा तयार गर्छन् र त्यो चाहिँ रानीले विस्थापित गर्ने तयारी गर्छन्। अब थोरै भए पनि उनीहरूले त नयाँ त्यो रानीको चाहिँ वंशलाई त कन्टिन्युटी दिनु पर्यो नि त, त्यसको लागि पनि गर्ने गर्छन्। र तपाईँहरू के बुझ्नुहोस् भने यो तपाईँहरूको स्वाभाविक प्रक्रिया हो। आरएआई राई केटिओ महा भनेको छ। अब सर नमस्ते सर, म पाँचथरबाट किरण राई किरणजीको नाम रहेछ। मौरीलाई कुन अवस्थामा एन्टीबाईटिक र भिटामिन सी को प्रयोग गर्नुपर्छ, यो कहाँबाट उपलब्ध गर्न सकिन्छ, कृपया यसको बारेमा भिडियो या त केही जानकारी गराइदिनु भए हुन्थ्यो कि सर भन्नुभएको छ। यो एन्टीबाईटिक अथवा vitamin C, vitamin B complex हैन, यिनीहरूको प्रयोग चाहिँ प्रपर खास गरी विशेष अवस्थामा मात्रै हामी चलाउन सक्छौँ है। यो धेरै चाहिँ जथाभावी एन्टीबाईटिक चलाइदिने, जथाभावी चाहिँ भिटामिन सी, भिटामिन बी कम्प्लेक्सहरू अरू चाहिँ चलाइराख्नु हुँदैन। हामीले सामान्यतया मौरीको फुलबाट उसले ल्याएको रसमै नेचुरली उसका चाहिँ एन्टीबायोटिक्स अथवा उसका चाहिँ औषधि गर्ने गुणहरू चाहिँ त्यही नै हुन्छन्। तर विशेष अवस्था जस्तै चाहिँ रोग लागेको छ हैन, ब्याक्टेरिया कुहिने, बच्चा कुहिने रोग चाहिँ ब्याक्टेरियल इन्फेक्सन छ र भाइरसको इन्फेक्सन छ भने हामी भिटामिन बी कम्प्लेक्स र भिटामिन सी चलाउँछौँ। त्यसमा चाहिँ त्यसको साथमा एन्टीबाईटिक पनि हामीले चलाउनु पर्ने हुन्छ। अब तपाईहरुको यो कहाँबाट पाउँछ भन्नको लागि हामीले प्याकेजमा खास गरी मौरीको सामग्रीहरू तपाईहरुलाई चाहिने हुनाले त्यो चाहिँ मौरीको यो ब्याक्टेरिया, भाइरस र कुनै पनि उहरू चाहिँ माइटहरू छ भने त्यसको चाहिँ कम्बाइन उपचार गर्नको लागि हामीले त्यो खालको औषधि डेभलप गरेका छौँ। तपाईहरुलाई चाहिँ जहाँ चाहिन्छ त्यहाँ हामी होम डेलिभरीको व्यवस्था पनि गर्नेछौँ है त। रामचन्द्र घिमिरे हो कि क्या उहाँको, सर मेरो एउटा घारबाट 3 हुल निर्यास भए, पहिला 9 फ्रेम थियो, अहिले नयाँ रानी सहित 3 फ्रेमको घारमा छ, हुल निर्यास भएका 3 गोला नै सफल हुन्छ कि बिग्रन्छ सर तिनीहरू? यो हुल निर्यास भएका घारहरू त सबभन्दा सक्सेस हुने चान्सेस हाई हुन्छ। हुल निर्यास कुन बेलामा हुन्छ? जति बेला बाहिरको मौसम उपयुक्त छ, खाना पर्याप्त छ र रानी मौरीहरूले चाहिँ बाहिर गएर पनि हामी चाहिँ सस्टेन गर्न सक्छौँ भनिसकेपछि तिनीहरू हुल निर्यास हुने हो। अन्यथा चाहिँ के हुन्थ्यो, गृह त्याग हुन्थ्यो। अब त्यहाँ बस्न नसक्ने अवस्था भएर भागेको लागि गृह त्याग भनिन्थ्यो भने हुल निर्यास भनेको एउटा अथवा एकभन्दा बढी गोलाहरू चाहिँ छुट्टिएर चाहिँ जाने हैन, मौरीको चाहिँ सङ्ख्या वृद्धि गर्ने, गोला वृद्धि गर्ने समय भएको हुनाले त्यति बेलाको जहाँसम्म लाग्छ तिनीहरू सबै चाहिँ सक्सेस हुन्छन्। तर कहिलेकाहीँ हावाहुरी उनीहरू म्याटिङको बेलामा अनि त्यसपछि चाहिँ पानी परेको छ, चराहरूले चाहिँ खाइदिने आक्रमण बढी छ भने त्यो बेलामा चाहिँ नोक्सान भइदिन सक्छ, अन्यथा चाहिँ यो सक्सेस हुने चान्सेस हाई हुन्छ। अब त्यस्तै रामचन्द्र घिमिरेले फेरि अर्को प्रश्न राख्नु भएको रहेछ, मौरी भाग्दा नयाँ रानी जान्छ कि पुरानो रानी जान्छ? मौरी भाग्दाखेरि हामी भन्न सक्दैनौँ, खास गरी पहिलो त सबभन्दा सकेसम्म त पहिलो पुरानो रानी नै जाने गर्छ हैन। यो चाहिँ पुरानो रानी अलरेडी चाहिँ अब भाग्ने अवस्थामा छ, बलियो पनि छ, तर अर्का सेलहरू तयार भयो भने पुरानो रानी नै जान्छ। तर एउटा एकपटक पुरानो रानी गइसकेपछि फेरि अर्का चाहिँ दुई तिनवटा अरू रानीहरू पनि फेरि स्वार्मिङ हुन सक्छ। हो त्यो बेला चाहिँ नयाँ रानी भएकाले पनि बाँकी रहेको चाहिँ सेललाई छोडेर अथवा पछिल्लो चाहिँ रानी अब जन्मन उसलाई उत्पादन हुन दिएर आफू चाहिँ उनीहरू चाहिँ मौरीको सङ्ख्या अझै बढी बचेको छ भने उनीहरू चाहिँ फेरि पनि दुई तिनचोटिसम्म चारचोटिसम्म पनि यिनीहरू एउटै गोलाहरू चाहिँ स्वार्मिङ भएर गएको देखिन सक्छ है त। हो यसरी तपाईँहरूका प्रश्नहरू मलाई लाग्छ धेरै तपाईँहरूले आफूले प्रतीक्षा गरेर बस्नुभएको प्रश्नहरूको उत्तर आयो होला, नआएको भए फेरि अर्को हप्ता तपाईँहरूको प्रश्नको उत्तर आउनेछ। हामीले यस्तै तपाईँहरूका महत्त्वपूर्ण प्रश्न र तपाईँहरूले एकदमै आवश्यक परेका, दुःख पाएका, समस्यामा झेलेर चाहिँ तपाईँहरूले फेस गरिराख्नुभएका प्रश्नहरूको उत्तरले धेरैले राहत सानो एकदम यसबाट चाहिँ उपलब्धि प्राप्त गरेको चाहिँ महसुस गर्नुभएको छ। हामी यस्तै यस्तै तपाईँहरूको सेवामा प्रयत्नरत छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा आभार व्यक्त गर्छौँ। हामीलाई यदि चाहिँ सेयर गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिएर हाम्रो चाहिँ यो भिडियो सबैलाई चाहिँ अब लाभदायक हुनको लागि चाहिँ सहयोग गर्नुहोला। लाइक र कमेन्ट त तपाईँले नछुटाइ गर्नुहोला र कहाँबाट हेर्नु भएको छ त्यो पनि एकपल्ट जानकारी गराइदिनु होला। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।